त्यो चालक, चाहे त्यो चालक होस्, चाहे प्यासेन्जर होस्, चाहे पैदल यात्रु होस्, जोसुकै होस्, तर मानिसको कारणले सवारी दुर्घटना हुन्छ भने त्यसलाई चाहिँ हामी सवारी दुर्घटनाको चाहिँ मानवीय कारण अन्तर्गत राखेर चाहिँ हेर्छौँ। त्यस्तै अर्को चाहिँ यान्त्रिक कारण, मेसिनरी चिज, सवारी साधन भनेको त मेसिन हो नि त। मेसिनको कारण यसो फोटो पनि ल्याइदिनुहोस् है। मेसिनरी चिज, मेसिनमा आएको, सवारी साधनमा आएको गडबडीको कारणले चाहिँ सवारी दुर्घटना हुन्छ भने हामी त्यसलाई चाहिँ सवारी दुर्घटनाको चाहिँ यान्त्रिक कारण भन्छौँ। जस्तो कि ब्रेक फेल भएको पनि सुन्छौँ नि हामी, ब्रेक फेल भएर सवारी दुर्घटना भएको सुन्छौँ, कहिले टायर पड्केको सुन्छौँ, कहिले गाडीबाट टायरै फुस्केर गएको पनि हामीले यता कता चाहिँ अहिले सामाजिक सञ्जालको जमाना छ, त्यहाँ भिडियोहरू पनि आइरहेको देख्छौँ। त्यस्तो सवारी दुर्घटना भयो भने चाहिँ हामी चाहिँ त्यसलाई सवारी दुर्घटनाको चाहिँ यान्त्रिक कारण अन्तर्गत भएको भनेर चाहिँ मान्छौँ। त्यस्तै अर्को आउँछ प्राकृतिक कारण। प्रकृतिको कारणले सवारी दुर्घटना हुन्छ भन्छ क्या, प्रकृतिको कारणले सवारी दुर्घटना हुन्छ। जस्तो कि अब अहिले त जाडोको मौसम छ, पोखरामा पनि बिहान बिहान त अलि हुस्सु लागिरहेको छ, तराई भेगमा चाहिँ अब 15-20 दिनै हुस्सु लाग्छ। त्यो हुस्सु यति लाग्छ कि आफूभन्दा थोरै अगाडिको मान्छे अथवा कुनै चिजवस्तु पनि हामी देख्न सक्दैनौँ क्या। त्यो के हुन्छ, त्यस्तो बेलामा सवारी साधनहरू एक आपसमा त्यो भिजिबिलिटी कमको कारणले एक आपसमा ठक्कर खाएर पनि सवारी दुर्घटना हुन्छ भन्छ क्या। त्यो भयो। त्यस्तो जस्तै अब पानी पर्छ, सवारी साधनमा दुर्घटना प्रायः जसो यो दुई पाङ्ग्रे सवारी साधनहरू यस्तो दुर्घटनाको उच्च जोखिममा हुन्छ। त्यो भयो भने हामी त्यसलाई चाहिँ सवारी दुर्घटनाको चाहिँ वातावरणीय कारण भन्छौँ। अर्को सडकको कारणले हुने सवारी दुर्घटना भन्छ है। नेपालको भौगोलिक बनावटको आधारमा सडकहरू कोही साँघुरो हुन्छ, कोही अलि चौडा हुन्छ, कोही कच्ची हुन्छ, कोही पिच हुन्छ हैन। त्यस्तो सडकहरूमा सवारी साधन गुड्दाखेरि त्यो जस्तै कहिलेकाहीँ खाल्टाखुल्टी परेको सडक हुन्छ, जस्तै अब निर्माण सामग्री बोकेर हिँड्ने सवारी साधनहरूले जस्तै गिट्टी, बालुवा, माटो बोकेर हिँड्छ, अनि त्यो सडकमै पोखिन्छ। अनि त्यही साधनहरूमा चाहिँ त्यो पोखिएको सामानहरूमा चिप्लिएर, अड्किएर अथवा लड्किएर पनि सवारी दुर्घटना हुन्छ भने त्यसलाई सवारी दुर्घटनाको चाहिँ सडकको कारणले भएको भन्ने चाहिँ हामी मान्छौँ। अब अर्को आउँ, हजुरहरूले उठाएको विषयवस्तु छ चोरीको नम्बर प्लेट राख्न आयो, दुई तिनवटा चोरीको नम्बर प्लेटहरू पनि देखिन आयो भन्ने कुरा उठाउनु भएको छ। यसलाई चाहिँ हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि पहिला त्यो हामी सवारी साधनमा च्यासिस नम्बर पनि हुन्छ है, अनि इन्जिन नम्बर पनि हुन्छ, अनि बिलबुक पनि हुन्छ है। बिलबुकसित त्यो च्यासिस नम्बर, इन्जिन नम्बर भिडाउनुहोस्। थाहा छ नि होइन हजुरहरूलाई, च्यासिस नम्बर, इन्जिन नम्बर भन्ने त हुन्छ नि होइन, त्यो भिडाउनुहोस्। अनि त्यो बिलबुकमा लेखेको अनुसार सही छ कि छैन त्यसरी पनि एउटा गर्न सकिन्छ, हेर्नुहोस्। अनि बिलबुक अनिवार्य, कुनै बाइकको अथवा ठुलो सवारी साधनहरूको नम्बर प्लेट लेखाउन आउनुहुन्छ भने बिलबुक हेर्नुहोस्, चेक गर्नुहोस्। त्यो बिलबुकमा लेखिएको च्यासिस नम्बर, इन्जिन नम्बर म देखाइदिन्छु हजुरलाई, म यो साथमै लिएर आएको छु। यहाँ लेखेको हुन्छ, हेर्नु त, हेर्नु होला। च्यासिस नम्बर भनेर पनि यसमा लेखेको छ, इन्जिन नम्बर भनेर पनि यसमा लेखेको छ। हजुरहरूले यो च्यासिस नम्बर, इन्जिन नम्बर भिडाउनु होला है। अनि च्यासिस नम्बर, इन्जिन नम्बरसित नम्बर प्लेट म्याच गर्छ कि गर्दैन होइन? म्याच गर्दैन भने त केही गडबडी छ भनेर त बुझ्नु पऱ्यो नि त होइन र? यो भिडाउनुहोस् एउटा, यसबाट पनि तपाईँ चाहिँ गलत उसको चाहिँ शिकार हुनबाट चाहिँ बच्न सक्नुहुन्छ है। अर्को क्वेसन आएछ, तपाईँले नम्बर प्लेट ढाला खुलाको समस्या भन्ने कुरा गर्नुभएको छ क्या। हो, कुनै पनि सवारी साधनमा अलिक ठुलो चिजवस्तुहरू काटेर, फोल्ड गरेर, भाँचेर सवारी साधनमा लिएर हिँड्न नमिल्ने सामानहरू पनि हुन्छ हामीसँग। त्यस्तो बेला के गर्ने त भन्ने तपाईँको कुरा होला होइन। एक त तपाईँले आफ्नो सहजताको लागि सानो सवारी युज गर्नुहुन्छ आफ्नो फाइदाको लागि, अनि चाहिँ ट्राफिक प्रहरीले चिट काट्यो भन्नुहुन्छ है। तपाईँले ढालाभन्दा पछाडि लिएर हिँड्दै गर्दा जब तपाईँले सवारी साधनको ढाला खुला गर्नुहुन्छ अथवा ढाला खुला नगरे पनि त्यो सामानहरू चाहिँ सवारीको पछाडिसम्म आइ, गाडीभन्दा साइज ठुलो भएर पछाडि आयो। त्यो ढुवानी गर्दै गर्दा तपाईँको सवारी साधनभन्दा पछाडि आउने सवारी साधनलाई के असर गर्ने भन्नेतिर हामी ध्यान दिँदैनौँ क्या। के हुन्छ त? हामीलाई त के मात्रै छ भने ढाला खुला भयो, ट्राफिक प्रहरीले चिट काट्यो भन्ने मात्रै छ। तर मैले सवारी साधनमा त्यो खतराजन्य वस्तुहरू ढुवानी गर्दै गर्दा मेरो सवारी साधनभन्दा पछाडि आउने सवारीलाई कस्तो असर गर्छ त भन्ने कुरा त हामी ध्यान दिँदैनौँ। हामी आफूलाई मात्रै सोध्छौँ क्या, अरूतिर ध्यानै दिँदैन। त्यो पनि सोध्नु पर्यो नि त, मेरो कारणले अन्य सवारी साधन दुर्घटना पर्न सक्छ है भन्नेतिर पनि हामी सचेत हुनु जरुरी छैन र। जस्तै उदाहरण दिउँ, कोही रड बोकेर आउनु भएको छ कुनै गाडीले, छड होइन, घर बनाउने छड बोकेर आउनु भएको छ, त्यसलाई काटेर लैजानु त मिलेन हो। तर त्यो ढालाभन्दा बाहिर ढुवानी राखेर ढुवानी गर्दै गर्दा पछाडिबाट आउने सवारी साधनलाई चाहिँ असर गर्छ कि गर्दैन? पक्कै पनि गर्छ। त्यसमा ठोकिएर अथवा त्यो कहिलेकाहीँ रडले के छेडेर वारपार भएको पनि देखाएको छौँ क्या हामी। त्योतिर हामीले ध्यान दिने कि नदिने? मैले कति साइजको सामान ढुवानी गर्दैछु, त्यो साइजको ढुवानी मेरो सवारी साधनमा अट्छ कि अट्दैन, पहिला त्यो निर्केल गर्नु पर्यो हो। कहिलेकाहीँ धेरै लामो सामानहरू पनि हुन्छ, त्यसलाई चाहिँ खतराजन्य सवारी के अरे वस्तु मालवस्तुहरू ढुवानी गर्दाखेरि पछाडिबाट आउने सवारी साधनलाई जानकारी गराउनको लागि रातो कलरको झन्डा हाल्ने भन्छ है, दायाँ र बायाँ सवारीको साइज 1 मिटरको भन्छ होला सायद होइन, त्यो परैबाट प्रष्ट रूपमा पछाडिबाट आइरहेको सवारी साधनले पहिचान गर्नको लागि यो सवारी साधनले चाहिँ खतराजन्य वस्तुहरू ढुवानी गरिरहेको छ है भनेर त्यो पछाडिबाट आउने सवारी साधनलाई पहिचानको लागि चाहिँ सवारीको दायाँ र बायाँ चाहिँ रातो कलरको झन्डा राख्नुपर्ने भन्ने हुन्छ। हामी केही पनि गर्दैनौँ क्या, च्याट्ट राख्छौँ, लोड गर्छौँ, हिँडिहाल्छौँ है। त्यो पनि पालना त गर्नु पऱ्यो नि त हामीले, ताकि अन्य सडक प्रयोगकर्ता सवारी चालक त्यो सुरक्षित। पहिला त सेफ्टी फर्स्ट होइन र, हामी सेफ्टी फर्स्टलाई चाहिँ पहिलो प्राथमिकता चाहिँ दिनु पर्यो। हजुरले के गर्नु पर्यो भने खतराजन्य वस्तुहरू ढुवानी गर्दै हुनुहुन्छ भने परैबाट देखिने तरिकाले रातो कलरको झन्डा चाहिँ सवारीको दायाँ र पछाडि है, अगाडि होइन फेरि पछाडि, सवारीको पछाडिको भागमा
दुई छेउमा।
चाहिँ एउटा चाहिँ हजुरहरूले चाहिँ राखिदिनु पर्यो। अर्को के छ भने अब यो नम्बर प्लेट को कुरा आउँछ, नम्बर प्लेटको कुन साइजको हुने के हुने हामी देख्छौँ कि कोही सवारी साधनहरू पुरै त्यो प्राय यो स्कुटी टाइपको बाइकहरू जस्तै क्रस फायरहरू, बुलेटहरू, त्यसमा देख्छौँ कोही आधी साइजको हुन्छ क्या नम्बर प्लेट। हामीले आफ्नो व्यापार व्यवसाय त हो, आफ्नो काम पनि हो, तपाईँहरूको आफ्नो कामको साथसाथमा मैले के गरिरहेको छु त त्यो पनि हजुरहरूले निर्केल गर्न लाग्यो। काम आयो भनेर सबै कुरा उसले ग्राहकले भने बमोजिम पनि गर्नु भएन क्या। कानुन के छ त, कानुनमा कति साइजको हुने भनेको छ, त्यो अनुसार त हामीले गर्नु पऱ्यो नि। तपाईँलाई कानुनको बारेमा जानकारी भएको छैन भने बिलबुकको पछाडि हेर्नुहोस् क्या, धेरै हेर्नै पर्दैन। पछाडि बिलबुकको 3 नम्बरमा सवारी साधनको नम्बरहरू कुन साइजको हुने भनेर प्रष्ट यसमा खुलाएर लेख्छ, तपाईँले यसमा दुविधा हुनै पर्दैन है। अझै विस्तृतमा जानुहुन्छ भने सवारी तथा यातायात व्यवस्था ऐन 2049 र सोको नियमावली 2055 अनुसार त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है प्रश्न। अर्को के भन्छ भने तपाईँको सवारी नम्बर प्लेट राख्दा नेपाल सरकारको स्वामित्वको सवारीमा सेतो प्लेटमा भनेको छ है, बुझ्नुभयो नि, सरकारी नम्बर प्लेट सेतो प्लेटमा भनेको छ है। अर्को सेतो प्लेटमा रातो अक्षर, अर्को निजी सवारीमा रातो प्लेटमा सेतो अक्षर, अर्को संस्थान वा सङ्गठित संस्थाको पहेँलो प्लेटमा सेतो अक्षर, ए सरी पहेँलो प्लेटमा निलो अक्षर।
अनि पर्यटक सवारी भएमा हरियो प्लेटमा सेतो अक्षर र सार्वजनिक सवारी भएमा कालो प्लेटमा सेतो अक्षर र अङ्क हुनुपर्छ भनेको छ। अर्को साइजको कुरो छ। नम्बर प्लेट लेख्ने अक्षर अङ्क ठुलो तथा मझौला सवारीहरूको प्लेटमा, ठुलो र मझौला भन्ने त बुझ्नुहुन्छ नि होइन, ठुलो सवारी साधन र मझौला सवारी साधनहरू 4 टनभन्दा बेसी वजन क्षमता भएका सवारी साधनहरू यस अन्तर्गत चाहिँ पर्छन् है। यसमा चाहिँ के भन्छ भने कम्तीमा 3 इन्च अग्लो र 1.5 2 इन्च मोटो भन्छ क्या है। त्यस्तै सानो सवारीमा 4 पाङ्ग्रे तथा 3 पाङ्ग्रे टेम्पो आदिमा 2 इन्चको अग्लो आधी इन्चको मोटो, मोटरसाइकल स्कुटर आदिको 2 इन्च अग्लो 3/8 इन्च मोटो हुनुपर्छ भनेको छ क्या। यो अनुसार लेखिदिनु होला। यो किन त भन्दाखेरि कतिपय हाम्रो नेपालमा के छ भने हिट एन्ड रन गर्ने अनि भाग्ने, दुर्घटना गर्ने, भागिदिने है। त्यो घाइते के छ कसो छ त्यसको उद्धार गर्नेतिर लाग्दैन मान्छे, छुटकारा पाइन्छ कि भनेर भाग्ने चलन छ हो। त्यो भाग्छ मान्छेहरू, त्यो भागेको बेला त्यो भागेको नम्बर प्लेट त पीडितले त पढ्न सक्नु पर्यो नि त है। त्यसको लागि साइजहरू खुलाइएर राखेको। हामीले के गरिदिन्छौँ, त्यसलाई चाहिँ सानो ल्याए पनि काटेर त्यस्तै पेन्ट गरिदिन्छौँ है। जुन साइजको हुनुपर्ने त्यो साइजको भएन र आधी साइजको भन्यो भने के हुन्छ, त्यो नम्बर प्लेट त्यो पीडितले पढ्न सक्ला र भोलि आएर तपाईँ हामी पनि त पीडित हुन सक्छौँ नि त, होइन र? अर्को कुनै साथीले त्यसरी नम्बर सानो लेखिदिनु भयो अनि त्यो सवारी साधनले हामीलाई ठक्कर दियो, घाइते बनायो, भाग्यो भने त हामीले पनि त्यो नम्बर प्लेट त पढ्नुपर्ने हुन्छ नि त, मलाई कुन सवारी साधनले ठक्कर दियो। अनि तपाईँले नभए अन्य देख्ने मान्छेले पनि त त्यो नम्बर प्लेट त रिड गर्न सक्नु पऱ्यो नि त। जो साइजभन्दा सानो भयो भने चाहिँ के हुन्छ, परैबाट चाहिँ देख्न सकिँदैन। त्यसलाई चाहिँ हजुरहरूले त्यो साइजभन्दा सानो नम्बर प्लेटहरू चाहिँ नलेखिदिनु होला। तपाईँ कसैले पनि लेखिदिनु होइन भने त ऊ बाध्य भएर साइजकै हाल्छ नि होइन र? एकजनाले हालिदिनुहुन्न, फेरि उसले हालिदिएन भने अर्कोमा जानुहुन्छ भने अर्कोले हालिदिनु भने के हो, त्यो त्यहाँ जाने हो क्या। हामी यो पेसा व्यवसायसँग सम्बन्धित सबै साथीहरूले चाहिँ कसैले पनि त्यो गरिदिनु भयो भने त त्यो त बाध्य हुन्छ नि त। यातायात व्यवस्था कार्यालयमा चाहिँ त्यो सवारी साधनको च्यासिस नम्बर, इन्जिन नम्बरमा चाहिँ यो नम्बर भनेर दिएको हुन्छ है। त्यो त गर्नै मिलेन नि, एउटा सवारीको नम्बर हो नि त। त्यो नम्बर गएर चाहिँ इम्बोस नम्बर हालिदिएछ भनेपछि त अर्को नम्बर त लेख्न पाइएन नि। त्यही पनि इम्बोस नम्बर भने त तपाईँ हामीले बनाउनु मिल्ने चिज होइन, त्यसमा चिप्सहरू प्रयोग गरेको हुन्छ। त्यो यातायात व्यवस्था विभागले चाहिँ राखिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले नबनाइदिनु होला। अगाडि ऊ छ, पछाडि चाहिँ अर्को नम्बर प्लेट लेखिदिए भनेर आएको मैले पनि भेटेको छु। किन यस्तो गरे भने भाँचियो सर, अब कहाँ जाने बनाउनु, मैले पुरानो नम्बर थियो त्यही पुरानो नम्बरै हाल्ने भनेर आउनु। त्यो चाहिँ नगर्नु होला है। त्यो रेकर्डमा चाहिँ इम्बोस नम्बर छ, त्यसको चाहिँ आइडेन्टिफिकेसनै इम्बोस नम्बर हो, त्यो चाहिँ नगरिदिनु होला। अरू हजुरहरूको केही थप जिज्ञासाहरू केही छ?
अथवा छ, तर मैले राज्यलाई कर तिर्दा मैले पुरानो नम्बरबाट बुझाउँछु नि। अनलाइनमै सरहरूले हेर्नुभयो भने मैले 9657 मेरो गाडी नम्बर हो गर, मैले अहिले पनि ट्याक्स बुझाउँदा त फेरि 9657 के अरे 57 बुझाउँछु भनेपछि एम्बुस नम्बर प्लेटको अर्थ के
त्यो
राखिएको छैन। हामीले धेरै पहिलाबाट हजुरहरूकै अनुसार पहिला पहिला झन्डा राख्ने भन्थे, झन्डा हामीले अहिले राख्दै राख्दैनौँ, तर एम्बुस नम्बर प्लेटमा पनि त झन्डा त हुन्छ नि।
यति हो।
यति।
अब यस्तो अनुसार ल्याएको छ, उसको नीति के हो त्यो हामीसँग चाहिँ परेन। त्यो त इम्बोस नम्बरमा नि झन्डाको कुरो आएको छ, त्यो अनुसार साइज अनुसार बनाएर आएको होला। त्यो पनि अब हाम्रोसित खासै सरोकारको विषय चाहिँ हजुरको क्वेसनसित सम्बन्धित उत्तर चाहिँ हामीले दिन चाहिँ मिल्दैन। त्यो राज्यको नीति कुनमा कर लिने के गर्ने, हामी चाहिँ कर उठाउने निकाय चाहिँ होइन। त्यो भएर हजुरको क्वेसन चाहिँ हामीसित सम्बन्धित भन्दा यातायात कार्यालयसित सम्बन्धित
होइन, त्यस्तो कोहीले हामीलाई त्यसरी भाँचिएर आयो, मेरो त पुरानो यही हो नि, मैले त कर त यहीबाट तिर्छु, मलाई यो बनाइदिनुहोस्, म त अब बाहिर जानु छ भन्ने कुरो हुन्छ। भन्दा भन्दै एम्बुलेन्स नम्बर प्लेट नबन्ने हो। त्यो भएको हुनाले मैले अघि नै त्यो समस्याहरू यहाँ जोडेको कारण त्यो हो। त्यो बनाइदिने कि नबनाइदिने भन्ने कुरो मात्रै त्यसमा जोडिएको कुरो हो।
होइन, त्यो चाहिँ भएन, मिलेन, त्यो चाहिँ मिलेन है।
त्यसमा फेरि कस्तो हुन्छ भने तपाईँको,
त्यो एम्बोस नम्बर प्लेटमा पुरानो गाडीको नम्बर प्लेट हाल्न चाहिँ मिलेन।
फेरि तपाईँको त्यहाँ कस्तो हुन्छ भने
भने यो गर्ने भनेर अहिलेसम्म त्यस्तो केही कुराहरू आएको छैन। हजुरले भने जस्तो यातायात कार्यालयले चाहिँ यसरी के उसले पत्र बनाएर दिन्छ, पत्र लिन्छ भने छुट्टा कुरा भयो, नभए त्यसरी हाल्न त मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
यो सरले माथिल्लो निकायमा यसलाई स्पष्ट गरेर त्यो सर्कुलेसन गर्नु पर्यो।
त्यसको लागि अब के रहेछ त, हामी यातायात कार्यालयसँग समन्वय गरेर
स्पष्ट पार्नै पर्दैन, त्यो कानुन अनुसार मिल्दैन, स्पष्ट पार्नु पर्दैन। एम्बोस नम्बर अगाडिको कुनै क्षति भयो, पछाडिको छ भने पछाडिको लिएर हिँड्छ।
शनिबार हो कि आज बन्द हुन्छ, मैले
हामीले बनाउन दिएको छु, चिट लिएर आउनु पर्यो सम्बन्धित क्लियर छ।
त्यो बनाउनु दिएको तपाईँले राजस्व खुलेकोहरू हुन्छ नि त, त्यो स्लिप लिएर हिँड्नुहोस् न।
तपाईँहरूले त्यसलाई इन्भेस्ट गर्नुपर्ने अवस्थै छैन।
आउनु शनिबार जति।